प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई मैले एक मुष्टमा स्वागत गर्न चाहन्छु। तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ, विशेष गरी शिक्षक सेवा आयोगतर्फ प्रावि, निभावि, मावि र लोकसेवा आयोगतर्फ अप्राविधिक, प्राविधिक जुनसुकै सेवाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई उपयोगी हुने गरी म तपाईहरुसँग कार्यक्रम प्रस्तोता, प्रशिक्षक, लेखक आसमान उपाध्याय सहजीकरणको लागि उपस्थित भइसकेको छु। र यसै गरेर मैले माइक चेक गरेको साथीहरू आज ठिक छ है। यदि माइकमा समस्या आउने बित्तिकै साथीहरूले च्याट गर्नु होला। ओके, ल सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ है, नमस्ते, स्वागत छ आजको सेसनमा। र तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ र तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन 9:30 बजे जीके र 8:30 बजे आइक्यू सेसनमा उपस्थित भएर प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ। शनिबार बाहेक अरू दिन आइतबारदेखि शुक्रबारसम्म डेली लाइभ इक्जाम र फिडब्याक सेसनका साथ म तपाईहरुसँग कार्यक्रम प्रस्तुता, प्रशिक्षक, लेखक आसमान उपाध्याय सदा झैं उपस्थित भइसकेको छु। ल नमस्ते सम्पूर्ण साथीहरूलाई मैले पुनः पनि स्वागत गर्न चाहे है। अबको केही बेरमा हामी आजको सेसन सुरु गर्छौँ र विशेष गरी फ्री अफ कस्ट, कुनै पनि शुल्क नलागिकन तपाईहरु हरेक दिन 9:30 बजे फेसबुक पेज लाइभ मार्फत जोडिएर यसको सक्दो रूपमा लाभ लिन सक्नुहुनेछ, सक्दो रूपमा सदुपयोग गर्न सक्नुहुनेछ। विगतका इक्जामहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको डेली लाइभ इक्जाम र फिडब्याक सेसन र आधिकारिक प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू तपाईहरू पनि छलफल गर्न चाहनुहुन्छ र तपाईहरू पनि अभ्यास गर्न चाहनुहुन्छ र फिडब्याकबाट अन्य तपाईहरू जीके को नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईहरूका लागि बेस्ट प्लेटफर्म हो daily live exam feedback session 9:30 बजे है। तपाईहरू पनि हरेक दिन 9:30 बजे जोइन गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरू माझ पुर्याउनुहोस्, सहभागी साथीहरू माझ पुर्याउनुहोस्, किनकि free of cost daily live exam चलिरहेको हुन्छ। यसको एउटा मात्रै हौसला, एउटा मात्रै ऊर्जा भनेको तपाईहरूको सहभागी हो। तपाईहरूले देखाउनु भएको माया, तपाईहरूले देखाउनु भएको सहभागिताकै कारणले गर्दा विगत एक वर्ष यता मैले बारम्बार रूपमा तपाईहरूलाई नियमित रूपमा 9:30 बजे डेली लाइभ इक्जाम चलाइरहेको छु। तपाईहरू पनि जोडिनुहुन्छ, खुसी लाग्छ र धेरैभन्दा धेरै सहभागी साथीहरू माझ पुर्याउनु होला। आफ्नो वालमा सेयर गरेर पनि सुरक्षित साथ राख्नुहोस्। अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ। आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत लोकसेवा, शिक्षक सेवासँग सम्बन्धित धेरैभन्दा धेरै ग्रुपहरूमा धेरैभन्दा धेरै सहभागी साथ पुर्याउनका लागि तपाईहरूले चाहिँ के गर्नुहोला त, सेयर गर्नुहोला है। ल सबैजना साथीहरूले साथीहरूमा सेयर गर्नुहोस्, आफ्नो वालमा सेयर गर्नुहोस् र विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हुन्छ। त्यो पुर्याउनका लागि सम्पूर्ण साथीहरूले चाहिँ अल्छी नगरिकन आफू आबद्ध विभिन्न ग्रुपहरूमा, मैले साथीहरूको च्याट हेरिरहेको छु। ल सबैले है सेयर चाहिँ एकदम कम भयो साथीहरू, 1000 सेयर पुर्याउनु पर्छ, पछि तपाईँहरूलाई डिस्ट्र्याक्ट हुन्छ। त्यस कारणले गर्दा सबैजना साथीहरूले आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सक्दो रूपमा लाइभलाई सेयर गरेर के गर्नु होला त, तपाईँहरूले पुर्याउनु होला। ल त म तपाईँलाई 2 मिनटको समय दिन्छु। यो 2 मिनटको समयमा कम्तीमा पनि 500 सेयर हुनु पर्यो है सुरुमा। ल त सबैजना साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोला, आफ्नो वालमा सेयर गरेर पनि सुरक्षित साथ राख्नुहोला ताकि अन्य फुर्सदको समयमा हेर्न, सुन्न र यसबाट लाभ लिन सकिन्छ। अबको केही बेरमा हामी आजको फिडब्याक सेसन र डेली लाइभ इक्जाम सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रम जारी छ। त्योभन्दा अगाडि धेरैभन्दा धेरै ग्रुपहरूमा सक्दो रूपमा है कति सकिन्छ सम्पूर्ण साथीहरूले चाहिँ आफू आबद्ध चार पाँचवटा ग्रुपहरूमा यसै गरी आफ्नो वालमा अनिवार्य रूपमा लाइभलाई सेयर गरेर सहभागी जनाउनु होला। म तपाईँलाई 2 मिनटको समय दिएको छु। सम्पूर्ण साथीहरूले के गर्नु, सक्दो रूपमा है सम्पूर्ण साथीहरूले सेयर गरेको देख्नु पर्यो साथीहरू है मैले। ल त सबैले है सबैले सेयर गर्नुहोस् अनि हामी आजको फिडब्याक सेसन सुरु गर्छौँ, तर सेयर चाहिँ हुनु पर्यो है साथीहरू। ल त सबैले आफ्नो वालमा सेयर गरेर सहभागी जनाउनुहोस् सम्पूर्ण साथीहरूले है। साथीहरू जोडिने क्रम जारी छ। अबको केही बेरमा हामी आजको फिडब्याक सेसन र इक्जाम सुरु गरि नै हाल्छौँ, लाइभ इक्जाम सुरु नै गरिहाल्छौँ। तर सबैजना साथीहरूले सक्दो रूपमा है आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् र सक्दो रूपमा के गर्नुहोस् त, सेयर गर्नुहोस् है। ल त सबैले सेयर गरेको देख्नु पर्यो साथीहरू है मैले। ओके, आउनुहोस्, सुरु गरौँ आजको सेसन। र अबको केही बेरमा तपाईँहरूले स्क्रिन मार्फत पनि टाइमिङ देखिसक्नु भएको छ र अबको केही बेरमा हामी आजको सेसन सुरु गरि नै हाल्छौँ। त्योभन्दा अगाडि सम्पूर्ण साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ है।
ल साथीहरू जोडिने क्रम जारी छ र तपाईहरुले स्क्रिन मार्फत पनि टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्छौँ। सम्पूर्ण साथीहरूलाई स्वागत छ है र आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोला र तपाईहरुको पनि पाठ्यक्रममा जिके छ, प्राविधिक अप्राविधिक शिक्षक सेवा जुनसुकै तयारी गरेर पनि बसिरहनु भएको छ भने तपाईहरुलाई उपयोगी हुने गरी हरेक दिन 9:30 बजे डेली लाइभ इक्जाम र फिडब्याक सेसन भइरहेको हुन्छ। तपाईहरु पनि जोडिनुहोस्, यसको चाहिँ भरपुर मात्रामा लाभ लिनुहोस्। र अबको केही बेरमा हामी आजको सेसन सुरु गर्छौँ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् है। र अबको केही बेरमा हामी आज ओके र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईहरुको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला र आजको लागि पहिलो नम्बर प्रश्न तपाईहरुको स्क्रिनमा तपाईहरुले हेर्न सक्नुहुनेछ। र पहिलो नम्बर प्रश्न सोधेको थियो साथीहरू, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह गोर्खाका कतिौं राजा हुन् है। नेपाल एकीकरणका नायक अथवा नेपाल एकीकरण गर्ने व्यक्ति पृथ्वीनारायण शाह गोर्खाका कतिौं राजा हुन्? अप्सन नम्बर 1 9, अप्सन नम्बर 2 12, अप्सन नम्बर 3 11 र यसै गरेर अप्सन नम्बर 4 10औं। ल त कमेन्ट गर्नु साथीहरू, प्रश्नले के भनेको छ राम्रोसँग पढेर कमेन्ट गर्नु होला साथीहरूले। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईहरुलाई सोधेको छ, गोर्खाका कतिौं राजा पृथ्वीनारायण शाह हुन्? अप्सन नम्बर 1 9, अप्सन नम्बर 2 12, अप्सन number 3 11 र यसै गरी अप्सन नम्बर 4 10औं। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। गोर्खाका कतिौं राजा पृथ्वीनारायण शाह हुन्? कमेन्ट गर्नुहोस्। मिलाउनै पर्ने प्रश्न एकदमै सजिलो प्रश्न हो है। दसौं। र धेरैजना साथीहरूले अन्य कमेन्ट गर्नुभएको छ, गोर्खाका दसौं राजा हुन् पृथ्वीनारायण शाह अथवा नेपालका एकीकरणका नायक भनेर पनि हामीले चिन्छौँ पृथ्वीनारायण शाहलाई। र पृथ्वीनारायण शाह दसौं राजा हुँदै गर्दाखेरि मैले तपाईँलाई सुरुमा योसँग सम्बन्धित भनिहालेँ, दर्बे शाह, यो दर्बे शाह भनेका गोर्खाका संस्थापक है, गोर्खाका संस्थापक अथवा चाहिँ गोर्खाका पहिलो राजा को हुन् भनेर सोध्यो भने दर्बे शाह। र विशेष गरी दर्बे शाह भनेको 1616 यसै गरी भाद्र 25 मा के भएका थिए त गोर्खाका संस्थापक राजाका रूपमा को भएका थिए? दर्बे शाह राजा भएका थिए, गोर्खाका राजा। र यसै गरी दर्बे शाह गोर्खाका पहिलो राजा हुँदै गर्दाखेरि गोर्खाको राजाको रोल क्रम अनुसार नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह गोर्खाका दशौं राजा भए। कहिले भए? 1799 यसै गरेर चाहिँ चैत 25 गते, चैत 25 गते गोर्खाका सोध्न सक्छ है। गोर्खाका दशौं राजा पृथ्वीनारायण शाह 1799 चैत 25 गते 20 वर्षको उमेरमा, 20 वर्षको उमेरमा के भएका थिए त? 20 वर्षको उमेरमा नरभूपाल शाहका छोरा पृथ्वीनारायण शाह र नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह गोर्खाका दशौं राजाका रूपमा के भए? राजा बने। र यसरी दशौं भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। अन्य साथीहरूले यसलाई करेक्सन गर्नुहोला। गोर्खाका दशौं राजा हुन् नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह है। ल ओके, र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा थियौँ र पहिलो नम्बर प्रश्नको सही विकल्प दशौं। ओके, दोस्रो नम्बर प्रश्न, नेपालको इतिहासमा पोलिमरको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? Option number 1 Pratap Malla, option number 2 Prithvi Bikram Shah, option number 3 Tribhuvan Shah र यसै गरी option number 4 Gyanendra Shah. Comment गर्नुहोस् है। राजनजी युट्युबबाट सुनिरहनु भएको छ भने यदि तपाईँले साउन्डमा प्रब्लम आउन बित्तिकै मलाई नोटिफिकेसन बजाउनुहोस् ल। तपाईँको भाइबरमा मलाई मेसेज गरेर नोट के अरे साउन्डमा समस्या आउन बित्तिकै मलाई चाहिँ तपाईँले उ गर्नु होला ल। राजनजी युट्युबबाट सुनिरहनु भएको हुन्छ र नियमित साथी हो उहाँ चाहिँ। नेपालको इतिहासमा पोलिमरको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? के छ? ठिक छ नि साउन्ड है? Option number 1 Pratap Malla, option number 2 Prithvi Bikram, option number 3 Tribhuvan Shah र यसै गरेर अप्सन नम्बर 4 ज्ञानेन्द्र शाह। नेपालको इतिहासमा पोलिमरको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? Option number 1 Pratap Malla, option number 2 Prithvi Bir Bikram, option number 3 Tribhuvan Shah र यसै गरेर अप्सन नम्बर 4 ज्ञानेन्द्र शाह गरेर चारवटा विकल्प रहेको छ। र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प हो option number 4 Gyanendra Shah is the correct answer. र ज्ञानेन्द्र शाह भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। हेर्नुहोस् त प्रश्नले के भनेको छ, नेपालको इतिहासमा पोलिमर, पोलिमर भनेको प्लास्टिक है, पोलिमर अथवा पोलिमरको ठाउँमा प्लास्टिक भन्यो भने पनि है, पोलिमर अथवा प्लास्टिक भन्यो भने कुरा एउटै हो। पोलिमरको मुद्रा अथवा प्लास्टिकको मुद्रा चाहिँ प्रचलनमा ल्याएका राजा अन्तिम शाह वंशीय राजा ज्ञानेन्द्र शाहले प्रचलनमा ल्याएका थिए। कतिपय साथीहरूले त्रिभुवन शाह, त्रिभुवन शाहले कागजी नोट है, नेपालको इतिहासमा कागजी नोटको सुरुवात गर्ने राजा को हुन् अथवा कुन राजाको पालादेखि कागजी नोट प्रचलनमा आएको थियो भनेर सोध्यो भने त्रिभुवन शाह। र यसै गरेर प्रताप मल्ल भनेको चार कुने मुद्रा है, नेपालको इतिहासमा चार कुने मुद्रा कसको पालामा प्रचलनमा आएको थियो भनेर सोध्यो भने प्रताप मल्ल। र पृथ्वी वीरविक्रम शाह भनेको बीचमा प्वाल परेको मुद्रा है, बीचमा प्वाल परेको मुद्रा, बीचमा प्वाल परेको मुद्रा चाहिँ कुन राजाको पालामा प्रचलनमा आएको थियो भनेर सोध्यो भने पृथ्वी वीरविक्रम शाह भने विशेष गरी पोलिमर अथवा प्लास्टिकको मुद्रा प्रचलनमा ज्ञानेन्द्र शाहका पालामा आएको थियो। ज्ञानेन्द्र शाह भनेका को हुन्? शाह वंशी अन्तिम राजा हुन्। र यसै गरी ज्ञानेन्द्र शाह भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। ओके, तेस्रो नम्बर प्रश्नमा प्रवेश गरौँ। नेपाललाई भारतका कतिवटा प्रान्तले छोएको छन् अथवा राज्यले छोएका छन्? अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 7वटा, अप्सन नम्बर 3 6वटा र यसै गरी अप्सन नम्बर 4 5वटा। नेपाललाई भारतका कतिवटा प्रान्तले छोएका छन्? अप्सन नम्बर 1 8वटा, अप्सन नम्बर 2 7वटा, अप्सन नम्बर 3 6वटा र यसै गरी अप्सन नम्बर 4 5वटा। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ नेपाललाई भारतका कतिवटा प्रान्तले छोएका छन्। यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 4 5वटा है, 5वटा। नेपाललाई भारतका कतिवटा प्रान्तले छोएका छन् त? 5वटा प्रान्तले छोएका छन्। अब यो अनुसार भन्ने हो भने साथीहरू मैले पूर्वबाट पश्चिम लेख्दै आएँ, तपाईँहरूलाई सोध्छ है। अब सबैभन्दा सुरुमा भारतका कतिवटा प्रान्तले भनेको छ सिक्किम, सिक्किम, यसै गरेर पश्चिम बङ्गाल है, यो पश्चिम बङ्गालमा दार्जिलिङ पनि पर्छ, पश्चिम बङ्गाल जसलाई हामी दार्जिलिङ पनि भन्छौँ, सोध्न सक्छ। सिक्किम, यसै गरेर पश्चिम बङ्गाल र बिहार, यसै गरेर सिक्किम, पश्चिम बङ्गाल, बिहार, यसै गरी उत्तर प्रदेश, उत्तर प्रदेश र यसै गरेर उत्तराखण्ड है, उत्तराखण्ड गरेर चाहिँ भारतका 5वटा प्रान्तले अथवा राज्यले चाहिँ नेपाललाई छोएका छन्। अब सबैभन्दा पूर्व तपाईलाई सोध्न सक्छ भारतका 5वटा प्रान्त जुन चाहिँ नेपाललाई छोएका छन्, सबैभन्दा पूर्वको के भयो त? सिक्किम भयो, सबैभन्दा पश्चिमको उत्तराखण्ड भयो। र देखाएका मध्ये कुन प्रान्तले चाहिँ नेपाललाई छोएको छैन भनेर पनि सोध्न सक्छ। सिक्किम, यसै गरी पश्चिम बङ्गाल, बिहार, उत्तर प्रदेश र उत्तराखण्ड गरेर कतिवटा त साथीहरू 5वटा प्रान्तले नेपाललाई छोएको छ। र यसरी 5वटा प्रान्त भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प हो 5वटा है, सिपबिउ भनेर मैले तपाईलाई जीके किङ बुकमा लेखेको छु। ओके, र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। चौथो नम्बर प्रश्न, ल चौथो नम्बर प्रश्नको मिलाउने साथीहरूको तयारी बेस्ट है। चौथो नम्बर प्रश्न जसले मिलायो उसको तयारी बेस्ट। प्रदेश सभातर्फ दुईवटा निर्वाचन क्षेत्र भएको नेपाली जिल्लाहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 35वटा, अप्सन नम्बर 2 30वटा, अप्सन नम्बर 3 25वटा, यसै गरेर अप्सन नम्बर 4 21वटा। यो चौथो नम्बर प्रश्न राम्रोसँग पढेर तपाईहरुले दिनु होला र चौथो नम्बर प्रश्नको मिलाउने साथीहरूको तयारी is best है, तपाईहरुको प्रिपरेसन बेस्ट छ। र चौथो नम्बर प्रश्न एकदमै सजिलो प्रश्न पनि हो र मिलाउनै पर्ने प्रश्न पनि हो। प्रदेश सभातर्फ दुईवटा निर्वाचन क्षेत्र भएको नेपाली जिल्ला कतिवटा रहेका छन् है? 35वटा, 30वटा, 25वटा, 21वटा। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प रहेको थियो option number A, option number 1 35वटा है। प्रदेश सभातर्फ निर्वाचन क्षेत्र दुईवटा भएका जिल्लाहरू कतिवटा छन् त? 35वटा। मैले त तपाईलाई यो प्रश्न भन्दा भन्दा पनि पुगिसकेको क्वेसन हो यो क्वेसन। अब मैले तपाईलाई कति पटक भनेको छु, प्रश्न राम्रोसँग पढ्नुहोस् है साथीहरू। प्रश्न प्रतिनिधि सोधेको हो कि प्रदेश सभा सोधेको हो भनेर मैले धेरै पटक तपाईलाई भनिसकेको कुरा हो। प्रतिनिधि सभा सोधेको छ कि प्रदेश सभा सोधेको छ, राम्रोसँग पढ्नु होला है, यसले झुक्क्याउँछ भनेर बारम्बार भनिरहेको छु। कुनै पनि जिल्ला अथवा कुनै पनि प्रदेश अथवा कुनै पनि क्षेत्रमा जतिवटा प्रतिनिधि सभा हुन्छन् त्यसको 2 गुणा प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन्। मानौ इक्जाम्पलको लागि तपाईहरूको जिल्ला भनेको काठमाडौँ हो, काठमाडौँमा 10वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन् भने तपाईँको जिल्ला काठमाडौँमा 20वटा प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन् साथीहरू। अब सबैभन्दा कम जस्तै मानौ इक्जाम्पलको लागि कर्णाली प्रदेशमा है, कर्णाली प्रदेशमा 12वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र छन्। कर्णाली प्रदेशका सबै जिल्लामा गरेर 12वटा निर्वाचन क्षेत्र छन् भने प्रदेश सभा निर्वाचन क्षेत्र 12 दुना 24वटा हुन्छन् भनेर धेरै पटक भनिसकेको। अब त्यसै गरी काठमाडौँमा ध्यान दिनुहोस् है, काठमाडौँ सबैभन्दा धेरै प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला हो। काठमाडौँमा 10वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र हुन्छन् भने 10 दुना 20वटा के हुन्छन्, 10 दुना 20वटा के हुन्छन्, प्रदेश सभा निर्वाचन क्षेत्र हुन्छन्। अब प्रश्नले हेर्नुहोस् त, प्रदेश सभातर्फ 2वटा भनेको छ। प्रदेश सभातर्फ 2वटा निर्वाचन क्षेत्र हुनलाई प्रतिनिधि सभातर्फ 1वटा भनेको हो। प्रतिनिधि सभातर्फ 1वटा निर्वाचन क्षेत्र भएका जिल्ला कतिवटा छन्? 35वटा छन्। त्यस कारणले गर्दा 35वटा is the correct answer. 21वटा भनेका साथीहरू क्लियर हुनुभयो। 21वटा जिल्लाको प्रदेश सभातर्फ 4वटा छन्। प्रदेश सभातर्फ 4वटा निर्वाचन क्षेत्र छन्, किनकि 21वटा जिल्ला भनेको 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्ला हुन्। 2 प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कति छन्? 2। तर प्रदेश सभातर्फ चाहिँ 2 दुना 4वटा हुन्छन् 21वटा जिल्ला। क्लियर भयो? ल अब बिग्रिन्छ त साथीहरू, मैले बारम्बार तपाईँहरूलाई यो भनिरहेको कुरा हो, अब चाहिँ नबिगारिदिनु ल है। यसको सही विकल्प के हो त? यसरी प्रश्नले प्रदेश सभा सोधेको हो कि प्रतिनिधि सभा सोधेको एकदम क्लियर हुनु पर्यो। र आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 35वटा र 35वटा is the correct answer. र सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। ओके, क्लियर भयो? क्लियर अर not साथीहरू ल च्याट गर्नुहोस्। अब झुक्किन्छ झुक्किँदैन है। ल आजको लागि पाँचौं नम्बर प्रश्न रहेको छ, सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नेपालको नदी कुन हो? Option number 1 Gandaki, option number 2 Koshi, option number 3 Kali Gandaki र यसै गरेर अप्सन नम्बर 4 कर्णाली। प्रश्नले के भनेको छ हेर्नुहोस् त, सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नेपालको नदी कुन हो? Option number 1 Gandaki, option number 2 Koshi, option number 3 Kali Gandaki र यसै गरेर अप्सन नम्बर 4 कर्णाली गरेर चारवटा विकल्प रहेको छ। सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नेपाली नदी कुन हो? कमेन्ट गर्नुहोस्। र साथीहरू आजको लागि पाँचौं नम्बर प्रश्नको सही विकल्प रहेको थियो option number 4 Karnali is the correct answer. विशेष गरी कर्णाली भनेर सही विकल्प दिनुहुने साथीहरूको मिलेको छ। सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता विशेष गरी हरिमान श्रेष्ठले, सुन्नुहोस् है, हरिमान श्रेष्ठले भनेको कुरा हो, यो कुनै आधिकारिक कुरा होइन। उनले थेसिसमा चाहिँ हरिमान श्रेष्ठले आफ्नो थेसिसमा के लेखे भने नेपालको विद्युत उत्पादन क्षमता भनेको 83,000 मेगावाट छ, 83,000 मेगावाट छ भनेर उनले लेखेका छन्। कसले भने भनेर भन्यो भने हरिमान श्रेष्ठले भने। यो 83,000 मेगावाट मध्ये सबैभन्दा धेरै भनेको कर्णाली है, सबैभन्दा धेरै कर्णालीमा भनेको 32,000 मेगावाट, 32,000 मेगावाट भनेको कर्णाली नदीमा। यसै गरी कर्णाली नदीपछि कोशी नदी, कोशी नदीमा 22,000 मेगावाट, 22,000 मेगावाट भनेको कोशी नदीको विद्युत उत्पादन क्षमता छ। त्यसपछि गण्डकी नदी, गण्डकी नदीमा 21,000 मेगावाट, 21,000 मेगावाट विद्युत उत्पादन क्षमता छ भने अन्य साना नदीहरू अथवा अन्य दोस्रो स्तरका तेस्रो स्तरका नदीहरूमा कति छ त? 8,000 मेगावाट है, 8,000 मेगावाट के छ विद्युत उत्पादन शक्ति क्षमता छ। नेपालको कुल भनेको 83,000 मेगावाट, यसमा सबैभन्दा धेरै भनेको कर्णाली नदी, कर्णाली नदीमा 32,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ र यसको सही विकल्प हो कर्णाली। र कर्णाली भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। सबैभन्दा धेरै विद्युत उत्पादन क्षमता भएको नेपालको नदी हो कर्णाली। ल ओके, र यसै गरी छैटौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि छैटौँ नम्बर प्रश्न रहेको छ, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? Option number 1 helioskop, option number 2 photometer, option number 3 parheliometer र यसै गरी अप्सन नम्बर 4 एक्टिमोमिटर। सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो? Option number 1 helioskop, option number 2 photometer, option number 3 parheliometer र यसै गरी अप्सन नम्बर 4 एक्टिमोमिटर गरेर चारवटा विकल्प रहेको छ, कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरू सक्दो सेयर है, साथीहरू सेयर चाहिँ एकदमै कम भइरहेको छ। सम्पूर्ण साथीहरूले सक्दो रूपमा लाइभलाई सेयर गर्नु पर्यो, आफ्नो वालमा सेयर गरेर के गर्नु पर्यो, सुरक्षित साथ राख्नु पर्यो। अल्छी गर्न चाहिँ भएन है साथीहरू, अल्छी गर्न के भएन। यसै गरेर चाहिँ धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु पर्यो। र यसै गरेर छैटौँ नम्बर प्रश्न, सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र कुन हो भनेको छ। र यसै गरी सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्रलाई हामी के भन्छौँ त साथीहरू, के भन्छौँ त? Option number 3 parheliometer is the correct answer र parheliometer is the correct answer. अब पार हेलियोमिटर भनेका साथीहरूको आजको लागि छैटौँ नम्बर प्रश्न मिलेको छ पार हेलियोमिटर। यो हेलिस्कोप भनेको साथीहरू के हो भने सूर्यलाई हेर्न, नोट गर्नुहोस्, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र भनेको कुन हो भनेर सोध्यो भने हेलिस्कोप हो। यसै गरेर पार हेलियोमिटर सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र, विकिरण नाप्ने यन्त्र, विकिरण नाप्न प्रयोग गरिने यन्त्र हो। फोटोमिटर र एक्टिमोमिटर, फोटोमिटर भनेको सूर्यको प्रकाशको तीव्रता है, सूर्यको प्रकाशको तीव्रता, सूर्यको प्रकाशको तीव्रता कुन यन्त्रले नाप्छ? तीव्रता है, सूर्यको प्रकाशको तीव्रता कुन यन्त्रले नाप्छ? फोटोमिटरले नाप्छ भने सूर्यको तापीय तीव्रता भन्छ। फेरि सूर्यको तापीय तीव्रता, सूर्यको तापीय तीव्रता कसले निश्चित गर्छ अथवा सूर्यको तापीय तीव्रता निश्चित गर्नका लागि कुन यन्त्र प्रयोग गरिन्छ भनेर सोध्यो भने एक्टिमोमिटर प्रयोग गरिन्छ। र सूर्यको विकिरण नाप्न प्रयोग गरिने यन्त्र पार हेलियोमिटर र पार हेलियोमिटर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ है। ल, छैटौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 पार हेलियोमिटर र parheliometer is the correct answer है। र सातौँ नम्बर प्रश्नमा प्रवेश गरौँ र आजको लागि सातौँ नम्बर प्रश्न रहेको छ, सबैभन्दा ठुलो महादेश एसियाले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन नम्बर 1 29.92%, अप्सन नम्बर 2 28.92%, अप्सन नम्बर 3 27.29%, अप्सन नम्बर 3 26.29%। सबैभन्दा ठुलो महादेश एसियाले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ? विश्वको भूगोलबाट प्रश्न सोधेको छ। हामीलाई करिब करिब 1000 जना, के अरे 5000 जना साथीले हेरिरहनु भएको छ। 1000 को कति गुणा? 5 गुणा है। 1000 को कति गुणा? 5 गुणा। 5000 जना साथीले एकसाथ सुनिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ। र तपाईँहरू पनि साँच्चीकै जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ, अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने यहाँहरूलाई डेली लाइभ इक्जाम फिडब्याक सेसनमा हरेक दिन 9:30 बजे हार्दिक स्वागत छ है। र सातौँ नम्बर प्रश्नको सही विकल्प रहेको थियो अप्सन नम्बर 1 29.92% र 29.92% भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ 29.92%। नोट गर्दा पनि हुन्छ, म तपाईँलाई प्रमुखहरू लेखाइदिन्छु, यो सोधिरहेको पनि छ। एसिया हेर्नुहोस् है, एसियाको 29.92%। यसै गरी दोस्रो ठुलो, अस्ति वाणिज्य ब्याङ्कलाई सोधेको क्वेसन, दोस्रो ठुलो र धेरै जनसङ्ख्या भएको पनि अफ्रिका, अफ्रिकाको 20.35% जमिन। यसै गरेर अर्को भनेको उत्तर अमेरिका, उत्तर अमेरिकाको भनेको 16.2%। उत्तर अमेरिका पछि दक्षिण अमेरिका, दक्षिण अमेरिकाले कुल जमिनको 11.9% हैन, 11.9%। यसै गरेर अब बाँकी अन्टार्क्टिका, अन्टार्क्टिकाको कति प्रतिशत? 9%। यसै गरी अब युरोप, युरोप दोस्रो सानो महादेश, युरोप महादेशले 7% र सबैभन्दा सानो महादेश अस्ट्रेलिया महादेशले कुल जमिनको 5% भूभाग ओगटेको छ। सबैभन्दा सानो महादेश अस्ट्रेलिया, सबैभन्दा ठुलो महादेश एसियाले 29.92% कुल जमिनको अथवा कुल जमिनको भूभागको र 29.92% भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको लागि सातौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 29.92% है। र सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र देहायका मध्ये कुन नयाँ भाषा मुस्ताङ जिल्लामा प्रचलित रहेको छ? Option number 1 Serake, option number 2 Siyar, option number 3 Rana Tharu र यसै गरेर अप्सन नम्बर 4 नार्फू है। देहायका मध्ये कुन नयाँ भाषा मुस्ताङ जिल्लामा प्रचलित रहेको छ? Option number 1 Serake, option number 2 Siyar, option number 3 जनसङ्ख्याका हिसाबले दोस्रो महादेश कुन भन्नुभएको छ? अफ्रिका है। सिराके, सियार, यसै गरी राणा थारू र नार्फू गरेर चारवटा विकल्प रहेको छ। र प्रश्नले के जिल्ला सोधेको रहेछ त? प्रश्नले सोधेको जिल्ला भनेको मुस्ताङ होइन, मुस्ताङमा सोधेको छ। ल कमेन्ट गर्नुहोस्। देहायका मध्ये कुन नयाँ भाषा मुस्ताङ जिल्लामा प्रचलित रहेको छ? र आजको लागि आठौं नम्बर प्रश्नको सही विकल्प रहेको थियो। आजको लागि आठौं नम्बर प्रश्नको सही विकल्प रहेको थियो option number 1 Serake. Serake is the correct answer. र धेरैजना साथीले नार्फो भन्नुभएको छ, होइन ल, सेराके मुस्ताङ। यसै गरी राणा थारू, राणा थारू भनेको यो नयाँ है, नयाँ थप भएका भाषाहरू उनी चाहिँ कञ्चनपुर, राणा थारू कञ्चनपुर, सियार भनेको गोर्खा, नार्फू भनेको मनाङ जिल्लामा प्रचलित छ, सिराके भनेको मुस्ताङ जिल्लामा प्रचलित रहेको भाषा हो। हेर्नुहोस् त तपाईँलाई के सोधेको छ, मुस्ताङ, राणा थारू, यो सबै भाषाहरू है, विशेष गरी नयाँ भाषाहरू अथवा नयाँ थप भएका भाषाहरू हुन् र इक्जाममा सोधिसकेको पनि हो। राणा थारू, राणा थारू भाषा भनेको कञ्चनपुरमा, सियार भनेको गोर्खामा, नार्फू भनेको मनाङमा र सिराके भनेको मुस्ताङमा। तपाईँलाई मुस्ताङ जिल्लामा प्रचलित भनेको छ, धेरैले नार्फू भन्नुभएको छ, यो नार्फू भनेको मनाङमा प्रचलित छ ल। र धेरैजना साथीहरूले यो नार्फू भनेका साथीहरू क्लियर हुनुभयो होला, नार्फू भनेको मनाङ जिल्लामा प्रचलित रहेको नयाँ भाषा हो अथवा नवीनतम भाषा हो। Sirake is the correct answer है। र शान्ताजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। 9 नम्बर प्रश्न, देहायका मध्ये कुन गहना थारू समुदायमा प्रचलित रहेको छ? Option number 1 Hasuli, option number 2 Bulin, option number 3 Tuki र यसै गरी अप्सन नम्बर 4 उग्या। देहायका मध्ये कुन गहना थारू समुदायमा प्रचलित रहेको छ? Option number 1 Hasuli, option number 2 Bulin, option number 3 Tuki र यसै गरी अप्सन नम्बर 4 उग्या है। हामीलाई करिब करिब एकसाथ 5000 जना साथीले सुनिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई स्वागत छ। र केगेट, उग्या, यसै गरेर चाहिँ बुलिन, यसै गरी हसुली र टुकी, ल कमेन्ट गर्नुहोस्। देहायका मध्ये कुन गहना थारू समुदायमा प्रचलित रहेको गहना हो भनेर सोधेको छ र यसको सही विकल्प हो हसुली। र यो पनि तपाईँहरूलाई इक्जाममा सोधिसकेको क्वेसन हो हसुली है। अब यो देहायका यो जुन गहना मध्ये उग्या, यसै गरी बुलिन, हसुली र टुकी भनेको आफ्नो जाति विशेषसँग प्रचलित अथवा चाहिँ सम्बन्धित गहनाहरू छन्। यो हसुली भनेको साथीहरू के हो भने यो जुन थारू महिलाहरूले घाँटीमा लाउने गहनालाई के भनिन्छ भनेर सोधेको छ। थारू महिलाहरूले घाँटीमा लाउने गहनालाई हसुली भनिन्छ। यो बुलिन भनेको साथीहरू फेरि नेवार है, नेवार समुदायमा अथवा नेवार समुदायमा टाउकोमा लगाउने गहनालाई के भनिन्छ? बुलिन भनिन्छ। हसुली भनेको थारू समुदायमा घाँटीमा लगाउने गहनालाई हसुली भनिन्छ। टुक्की भनेको यो नाकमा लगाउने गहना हो। यो टुक्की भनेको थारूमा, नेवारमा है, नेवारमा टुक्की र यो टुक्की भन्ने अर्को फेरि यो फुली भनेको चाहिँ फेरि थारूमा प्रचलित छ, यो नेवारमा प्रचलित छ। यसै गरी यो नाकमा है, टुक्की नाकमा लगाउने। उग्या भनेको गुरुङ, गुरुङ जातिले उग्या भनेको गुरुङ जातिमा विशेष गरी यो पुरोहितले लाउने मुकुट है, पुरोहितले लाउने मुकुटलाई चाहिँ उग्या भनिन्छ, लाउने मुकुट है। यो गुरुङ समुदायमा पुरोहितले लाउने मुकुटलाई के भनिन्छ भनेर सोध्यो भने उग्या भनिन्छ। तपाईँहरूलाई सोधेको के छ भने देहायका मध्ये कुन गहना थारू समुदायमा प्रचलित छ? थारू समुदायमा प्रचलित रहेको गहना भनेको हसुली है। बुलिन भनेको चाहिँ नेवारमा प्रचलित छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो, ठिक छ? ल ओके। र आजको लागि 10औं नम्बर प्रश्नमा प्रवेश गरौँ र 10औं नम्बर प्रश्नमा सोधेको छ तपाईँहरूलाई राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा हाल धर्मको संख्या कति रहेको छ? अप्सन नम्बर 1 13वटा, अप्सन नम्बर 2 12वटा, अप्सन नम्बर 3 11वटा र यसै गरेर अप्सन नम्बर 4 10वटा है।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा हाल धर्मको संख्या कति रहेको छ? अप्सन नम्बर 1 13वटा, अप्सन नम्बर 2 12वटा, अप्सन नम्बर 3 11वटा र यसै गरेर अप्सन नम्बर 4 10वटा गरेर चारवटा विकल्प रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार भनेर सोधेको छ है। ल कमेन्ट गर्नुहोस्। र दशौं नम्बर प्रश्नको सही विकल्प हो 10वटा। राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ 10वटा है, 10वटा। अब जाति त तपाईँलाई थाहा छँदैछ, जाति कतिवटा छन्? 142वटा जाति छन्। भाषा कतिवटा छन्? भाषा भन्यो भने 124वटा भाषा छन् हैन। जाति 142, भाषा 124 र धर्म भनेको 10। यो धर्म भनेको चाहिँ परिवर्तन भएको छैन ल। 2068 सालमा पनि 10वटै थियो, अहिले पनि 10वटै छ। अब मैले धेरै यसमा व्याख्या गरिनँ। र प्रमुख हिन्दू धर्म हो, सबैभन्दा धेरै मान्ने धर्म भनेको हिन्दू धर्म। हिन्दू धर्म भनेको 81.19% चाहिँ हिन्दू धर्म मान्छन्। यो कुरा अब जानिराख्नुहोस् रिभिजनको लागि। र राष्ट्रिय जनगणना 2078 अनुसार कति जात जाति? 142 जात जाति, भाषा 124 र धर्म 10वटा धर्म है। र यसरी 10वटा धर्म भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको लागि 11 नम्बर प्रश्न रहेको छ, नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्य कतिवटा रहेका छन्? अप्सन नम्बर 1 6वटा, अप्सन नम्बर 2 5वटा, अप्सन नम्बर 3 4वटा र यसै गरेर अप्सन नम्बर 4 3वटा है। नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्य कतिवटा रहेका छन् र यसको सही विकल्प हो अप्सन नम्बर 3 4वटा। र यसको सही विकल्प कुन हो त? 4वटा रहेको छ। नेपालको संविधान अनुसार उल्लेख भए, नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकका कर्तव्य भनेको रहेछ, नागरिकका कर्तव्य 4वटा हो। र नेपालको संविधानको भाग 3 मा के छ? मौलिक हक र कर्तव्य है। नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य छ, मौलिक हक र कर्तव्य। र यो मौलिक हक र कर्तव्य अन्तर्गत धारा 16 देखि है, धारा 16 देखि 46 सम्म के छन्? मौलिक हकका कुरा गरेको छ। मौलिक हक है, मौलिक हक कतिवटा? 31वटा मौलिक हकको कुरा गरेको छ। यसै गरेर चाहिँ 47मा मौलिक हक कार्यान्वयन है, 47मा के भनेको छ? मौलिक हक कार्यान्वयनको कुरा गरेको छ, धारा कार्यान्वयनको कुरा गरेको छ भने नेपालको संविधानको भाग 3 को धारा 48मा के भनेको छ? नागरिकका कर्तव्यको कुरा उल्लेख गरेको छ। र नेपालको संविधानको भाग 3 को धारा 48 नागरिकका कर्तव्य अनुसार कतिवटा? 4वटा नागरिकका कर्तव्य उल्लेख गरेको छ। यसरी हेर्दाखेरि 4वटा। कुन धारामा सोध्छ है? भाग 3 को धारा 48 मा नागरिकका कर्तव्य कतिवटा? 4वटा। र यसरी 4वटा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र हामी आजको लागि 11 नम्बर प्रश्नमा रहेका थियौँ। ओके, र 12 नम्बर प्रश्नमा प्रवेश गरौँ। र आजको लागि 12 नम्बर प्रश्न रहेको छ, सार्क मुलुक पाकिस्तान देहायका मध्ये कुन मितिमा स्वतन्त्र भएको थियो? अप्सन नम्बर 1 1950 जनवरी 26, अप्सन नम्बर 2 1948 जनवरी 30, अप्सन नम्बर 3 1947 अगस्त 15, अप्सन नम्बर 3 1947 अगस्त 14। कमेन्ट गर्नुहोस् है साथीहरू। सेयर चाहिँ भइरहेको छैन है साथीहरू। सम्पूर्ण साथीहरूले अल्छी नमानिकन चार पाँचवटा चार पाँचवटा ग्रुपमा सेयर गर्नुहोस् ल। धेरैजना साथीहरूले अल्छी मान्नुभयो ल सबैले। म एकछिन रोक्छु नि साथीहरू है, तपाईँले सेयर गर्नु भएन भने लाइभलाई सेयर स्टप गरेर भए पनि सेयर गर्न लगाउँछु। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूले चाहिँ के गर्नु होला, लाइभलाई सक्दो रूपमा सेयर गर्नु होला। आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट लाभ लिन सकिन्छ। र हामी आजको लागि 12 नम्बर प्रश्नमा छौँ र आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प रहेको थियो। यो अफिसरमा सोधेको क्वेसन हो है, अफिसरमा सोधिसकेको क्वेसन हो यो है, कोमा अफिसरमा सोधिसकेको क्वेसन हो। सार्क मुलुक पाकिस्तान देहायका मध्ये कुन मितिमा स्वतन्त्र भएको थियो भनेर सोध्यो र पाकिस्तान भनेको अगस्त 14 1947 है, 1947 अगस्त 14। अब हेर्नुहोस् त, यो जुन भारतीय स्वतन्त्र सङ्ग्रामको क्रममा मैले तपाईँलाई सबै मितिहरू पढाएको छु है, रेगुलर क्लासमा जोइन गर्नुभएका साथीहरूलाई मैले सबै मिति पढाएको छु। 1947 अगस्त 24 मा के भयो? पाकिस्तान स्वतन्त्र भयो है, पाकिस्तान स्वतन्त्र भयो। र पाकिस्तान स्वतन्त्र भएको एक दिन पछाडि र यो अगस्त 14 मा चाहिँ पाकिस्तानले स्वतन्त्र दिवस मनाउँछ। पाकिस्तान स्वतन्त्र भएको कति? एक दिन पछाडि भारत स्वतन्त्र भयो 1947 अगस्त 15 मा र यो अगस्त 15 मा भारतले स्वतन्त्र दिवस मनाउँछ। भारतले स्वतन्त्र दिवस मनाउँछ, स्वतन्त्र दिवस मनाउँछ। र यो भारतले स्वतन्त्र दिवस किन मनाउँछ भने 1947 अगस्त 15 मा भारत के भयो? स्वतन्त्र भयो। अब 1948 जनवरी 30 मा के पढाएको थिएँ भने जनवरी 30 मा चाहिँ महात्मा गान्धीको हत्या भएको हो। यो महात्मा गान्धीको हत्या, महात्मा गान्धीको हत्या कसले गरे? नाथुराम गोडसेले गरे। नाथुराम गोडसेले महात्मा गान्धीको हत्या गरे र महात्मा गान्धीको हत्या नाथुराम गोडसेले कहिले गरे? 1948 जनवरी 30 मा गरे। 1950 जनवरी 26 मा चाहिँ भारतको संविधान लागू अथवा भारतको संविधान लागू है। भारतको संविधान लागू कहिले भयो अथवा भारतमा गणतन्त्र स्थापना कहिले भयो भनेर सोध्यो भने 1950 जनवरी 26। तपाईलाई पाकिस्तान सोधेको अफिसरमा सोधेको क्वेसन भएको कारणले गर्दा एकदमै महत्त्वपूर्ण प्रश्न हो। 1947 अगस्त 14 है। अगस्त 15 मा भनेको चाहिँ भारत स्वतन्त्र हो। तपाईहरुलाई चाहिँ के भनेको छ त? के भनेको छ? पाकिस्तान स्वतन्त्र। वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो? Option number 1 Bharat, option number 2 बेलायत, अप्सन नम्बर 3 फ्रान्स र यसै गरी अप्सन नम्बर 4 अमेरिका। प्रश्नले के भनेको छ हेर्नुहोस् त साथीहरू, प्रश्नले भनेको छ वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो? Option number 1 Bharat, option number 2 बेलायत, अप्सन नम्बर 3 फ्रान्स र यसै गरेर अप्सन नम्बर 4 अमेरिका। वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो है? बिस्तार बिस्तार भन्नु, अलि मेरो स्पिड बढी भयो। ल ओके, म स्पिड कन्ट्रोल गर्छु है साथीहरू। ल अब मैले के गर्छु, स्पिड कन्ट्रोल गर्छु। मलाई एकजना साथीले बिस्तार बिस्तार भन्नु न सर भन्नुभयो होइन। अब मैले धेरै छिटो बोले जस्तो लाग्यो, तर मेरो यो स्पिड भनेको ठिकै ठिकै हो जस्तो लाग्छ, तर पनि म के गरिदिन्छु, थोरै कम गरिदिन्छु है। ल वर्षमा दुई छुट्टा छुट्टै बजेट पेश गर्ने मुलुक कुन हो भनेको छ। यसको सही विकल्प रहेको थियो अप्सन नम्बर 1 भारत है। के हो त? भारत हो भन्ने कुरा तपाईहरुले यसरी बुझ्नु होला है। ल अब धेरैजना साथीहरूले फ्रान्स भन्नुभएको छ। फ्रान्स भनेका साथीहरू एकैछिन यता ध्यान दिनुहोस्, बुझिहाल्नुहुन्छ। वर्षमा दुई छुट्टा छुट्टै, हेर्नुहोस् है म फेरि भन्छु, वर्षमा दुई छुट्टा छुट्टै, र ध्यान दिएर बुझ्नुहोस्, धेरैजना साथीहरू झुक्किनु भएको छ। वर्षमा दुई छुट्टा छुट्टै भनेर सोध्यो भने भारत, यसै गरी छुट्टा छुट्टै भनेको एकै पटक यसले छुट्टा छुट्टै बजेट पेश गर्छ क्या, तर वर्षमा दुई पटक अथवा एउटै आर्थिक वर्षमा दुई पटक भन्यो भने चाहिँ साथीहरू के त फ्रान्स भन्ने कुरा बुझ्नुपर्छ। यसले एकदम झुक्क्याउँछ। ल दुई छुट्टा छुट्टै भनेको एउटै आर्थिक वर्षमा एकै पटक गर्छ, तर एउटा बजेट नल्याएर दुईवटा बजेट ल्याउँछ, त्यो भारतले ल्याउँछ, दुई छुट्टा छुट्टै ल्यायो कि। तर यो फ्रान्सले भनेको एउटै आर्थिक वर्षमा मानौ इक्जाम्पलको लागि जनवरीमा एउटा बजेट ल्यायो भने अक्टोबरमा अर्को बजेट ल्याउँछ अथवा मार्चमा अर्को बजेट ल्याउँछ। वर्षमा दुई छुट्टा छुट्टै बजेट ल्याउने भनेको चाहिँ भारत, दुई पटक बजेट पेश गर्ने मुलुक भनेको चाहिँ फ्रान्स हो। अब यो बेलायत भनेको त 1733 मा है, सन् 1733 मा सुरु है, बजेटको सुरुवात कहाँदेखि भयो भनेर सोध्यो भने बेलायतबाट सुरु भएको थियो, 1733 मा सुरुवात भयो। यसै गरी अमेरिका भनेको कार्यक्रम बजेटको सुरुवात है, कार्यक्रम बजेटको सुरुवात, कार्यक्रम बजेटको सुरुवात कहाँदेखि भयो भनेर सोध्यो भने अमेरिकाबाट भयो। र अर्को के दियो, अर्को दिएन, यही दियो होइन। यसै गरी अब जानिराख्नुहोस्, अस्ट्रेलिया भनेको लैङ्गिक उत्तरदायी बजेटको सुरुवात, अस्ट्रेलिया सोध्यो भने लैङ्गिक उत्तरदायी बजेटको सुरुवात है, लैङ्गिक उत्तरदायी बजेटको सुरुवात, उत्तरदायी बजेटको सुरुवात चाहिँ कहाँदेखि भयो भनेर सोध्यो भने अस्ट्रेलियादेखि भएको थियो। ल हामी आजको लागि 13औं प्रश्नमा छौँ। तपाईँहरूलाई सेसन कस्तो लाग्दैछ? ल साथीहरूले च्याट गर्नुहोस्, इन्ट्रेस्टिङ लाग्दैछ, बोरिङ लाग्दैछ, कस्तो लाग्दैछ सेसन? मजा आइरहेछ नि है? ल के छ तपाईँहरूलाई सेसन कस्तो लाग्दैछ साथीहरू? हामी आजको लागि 13औं नम्बर प्रश्नमा छौँ र तपाईँहरू पनि यस्तै यस्तै नयाँ नयाँ प्रश्नहरू इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू र जीके को लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन 8:30 बजेदेखि आइक्यू सेसन हुन्छ, 8:30 बजेदेखि कैलाश ढकाल सरको आइक्यू हुन्छ, 9:30 बजेदेखि मैले तपाईँलाई जीकेमा सहजीकरण गर्छु र तपाईँहरूको पनि पाठ्यक्रममा जीके आइक्यू छ र जीके आइक्यूको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ र आफ्नो नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ भने आसमान उपाध्याय फेसबुक पेजलाई लाइक गरेर जोडिनु होला र फेसबुक पेजलाई लाइक नगर्नुभएका साथीहरू अहिले लाइक गर्नुहोस् है। र अब इन्ट्रेस्टिङ लागेको छ, एकदम राम्रो लागिरहेको छ, मजा आइरहेको छ भने सेयर पनि त गर्नु पर्यो नि, है हो कि होइन?
फ्री अफ कस्ट तपाईहरुलाई यो लेबरको जुन अपर्च्युनिटी अवसर पाउनु भएको छ र तपाईहरुको सहभागिता, तपाईहरुको कमेन्ट, तपाईहरुको प्रतिक्रिया नै के हो त हाम्रो लागि हौसला हो, हाम्रो लागि ऊर्जा हो। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरू करिब करिब 5000 जना साथीले सुन्नु भएको छ। ल सबैले आफ्नो वालमा सेयर गर्नुहोस् त, ल सबैले है 5000 जना साथीहरूले सबैले आफ्नो वालमा सेयर गर्नुहोस्। मैले सबैजना साथीहरूले आफ्नो वालमा सेयर गरेको देख्नु पर्यो। ल त मजा आइरहेको छ, इन्ट्रेस्टिङ लागिरहेको छ भने है, मजा आइरहेको छ भने मात्रै है, किनकि बोरिङ लागिरहेको छ भने अन्य साथीहरूलाई पनि बोरिङ लाग्छ। तपाईहरुलाई मजा आइरहेको छ भने आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस् र आफू आबद्ध विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस्। सबैले गरेको देख्नु पर्यो है मैले साथीहरू, सबैले। ल त अल्छी नगरिकन आफू आबद्ध विभिन्न ग्रुपहरूमा सबैले चार पाँचवटा चार पाँचवटा ग्रुपहरूमा सेयर गर्नुहोस् र यसै गरेर चाहिँ है ल तपाईहरुले सम्पूर्ण साथीहरूले सेयर गरेको मैले देख्नु पर्यो। सक्दो रूपमा सेयर गर्नुहोस्, तपाईहरुको सहभागिता नै हाम्रो के हो त मोटिभेसन हो। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूले 14 नम्बर प्रश्नमा जानुभन्दा अगाडि सम्पूर्ण साथीहरूले सेयर गरेको हुनु पर्यो है। आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, आफू आबद्ध विभिन्न ग्रुपहरूमा सक्दो रूपमा के गर्नुहोस् त लाइभलाई सेयर गर्नुहोस्। ओके, र हामी आजको लागि 13 नम्बर प्रश्नमा रहेका थियौँ र 13 नम्बर प्रश्नको सही विकल्प के रहेछ? भारत रहेछ। फ्रान्स भनेको दुई पटक हो है, दुई छुट्टा छुट्टै भन्ने बित्तिकै तपाईँले भारत लगाउनु पर्छ भन्ने कुरा यसरी बुझ्नु होला है। ल ओके, 14 नम्बर प्रश्न, देहायका मध्ये कुन विमानस्थल गोर्खा जिल्लामा अवस्थित प्रसिद्ध विमानस्थल हो? Option number 1 Rumjatar, option number 2 Raja, option number 3 Palungtar र यसै गरेर अप्सन नम्बर 4 चन्दननाथ है। देहायका मध्ये कुन विमानस्थल गोर्खा जिल्लामा अवस्थित प्रसिद्ध विमानस्थल हो है? ल कतिपय साथीहरूलाई दया लाग्छ, माया लाग्छ मलाई, फेक आइडीबाट आफ्नो क्षमता हुँदैन, आफूले गर्न सक्ने केही पनि होइन, एउटा फ्री आएर क्लास दिन सक्नुहुन्न र यो फेक आइडीबाट आएर नराम्रो कमेन्ट गरिदिनुहुन्छ। तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद है। तपाईहरु भनेको स्वच्छ प्रतिस्पर्धा गर्नुपर्छ होइन। तपाईहरु यो फेक आइडीबाट आउनुभन्दा तपाईहरु रियलबाट आइडी आउनुहोस् र तपाईहरुले के गर्नुहोस्, फिडब्याक जनाउनुहोस् र प्रतिक्रिया जनाउनुहोस् र तपाईहरु पनि के गर्नुहोस्, गर्नुहोस् है। मैले आफ्नो सक्ने जति गरिरहेको हुन्छु, यो फेक आइडीबाट आउने काम चाहिँ बन्द गरौँ है साथीहरू। को हुनुहुन्छ? देहायका मध्ये कुन विमानस्थल गोर्खा जिल्लामा अवस्थित प्रसिद्ध विमानस्थल हो? यसको सही विकल्प पालुङटार है। यसको सही विकल्प चाहिँ पालुङटार। पालुङटार विमानस्थल भनेको गोर्खा जिल्लामा अवस्थित रहेको प्रसिद्ध है पालुङटार। र यो पालुङटार भनेका साथीहरूको मिलेको छ। अब तपाईँलाई दिएको रुम्जाटार, चन्दननाथ, राजा मध्ये यो रुम्जाटार भनेको ओखलढुङ्गा है। रुम्जाटार भनेको ओखलढुङ्गामा अवस्थित रहेको छ, ओखलढुङ्गा। यसै गरेर चन्दननाथ भनेको जुम्ला है, जुम्लामा अवस्थित रहेको प्रसिद्ध विमानस्थल चन्दननाथ। राजा भनेको बाँके है, बाँके जिल्लामा अवस्थित रहेको प्रसिद्ध विमानस्थल हो राजा। र देहायका मध्ये कुन विमानस्थल गोर्खा? पालुङटार। र Palungtar is the correct answer. र पालुङटार भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ है। ल देहायका मध्ये कुन विमानस्थल गोर्खा? पालुङटार। र 14 नम्बर प्रश्न पछि हामी 15 नम्बर प्रश्न हेरौँ। तपाईहरुलाई 15 नम्बर प्रश्न के दिएको छ भने साथीहरू तपाईहरुको स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। पछिल्लो कृषि गणना अनुसार नेपालमा सबैभन्दा धेरै आलु खेती हुने जिल्ला कुन हो? Option number 1 Rupandehi, option number 2 Dhading, option number 3 Chitwan र यसै गरी अप्सन नम्बर 4 काभ्रे। पछिल्लो कृषि गणना अनुसार नेपालमा सबैभन्दा धेरै आलु खेती हुने जिल्ला कुन हो भनेर सोधेको छ र तपाईहरुलाई विकल्पमा दिएको छ साथीहरू रूपन्देही, यसै गरेर धादिङ, यसै गरेर चितवन र यसै गरेर काभ्रे। कमेन्ट गर्नुहोस्। कृषि गणना है, पछिल्लो कृषि गणना भनेको सातौं कृषि गणना भन्ने बुझ्नु होला है। त्यहाँ पछिल्लो कृषि गणना भन्ने बित्तिकै अहिलेसम्मको पछिल्लो कृषि गणना भनेको 2078 सालको कृषि गणना हो र त्यो 2078 सालको कृषि गणना अनुसार चाहिँ सबैभन्दा धेरै आलु खेती हुने जिल्ला कुन हो भनेर सोधेको छ र यसको सही विकल्प हो साथीहरू अप्सन नम्बर 4 काभ्रे है। के हो त? काभ्रे हो। अब यो पनि धेरैजना साथीहरूलाई मैले अस्ति पनि भनेको थिएँ, पछिल्लो कृषि गणना भनेको सातौं, हालसम्म कतिवटा कृषि गणना भएको छन्? सातवटा कृषि गणना भएको छन् र पछिल्लो कृषि गणना भनेको सातौं कृषि गणना हो जुन चाहिँ 2078 सालमा भएको थियो र यो 2078 सालको कृषि गणना अनुसार सबैभन्दा धेरै आलु खेती हुने नेपाली जिल्ला हो काभ्रे। अब यो चितवन भनेको तरकारी खेती है, तरकारी खेती सबैभन्दा धेरै हुने भनेको चाहिँ चितवन हो। रूपन्देही भनेको गहुँ खेती है, रूपन्देही भनेको गहुँ खेती मैले अस्ति पनि लेखाएको थिएँ। मकै खेती सबैभन्दा धेरै हुने भनेको चाहिँ झापा, मकै खेती सबैभन्दा धेरै झापामा हुन्छ भने धान खेती भनेको मोरङमा हुन्छ। यो कुरा पनि तपाईँले जानिराख्नु होला। योभन्दा अगाडि धान खेती हुने सबैभन्दा धेरै हुने झापा थियो, तर अहिले धान खेती चाहिँ अथवा सातौं कृषि गणना अनुसार चाहिँ धान खेती मोरङ भएको छ। यो कुराले झुक्क्याउँछ है। धान खेती पहिला झापा थियो, अहिले मोरङ भएको छ। मकै खेती झापा, यसै गरी रूपन्देही भनेको गहुँ खेती सबैभन्दा धेरै हो भने आलु खेती सबैभन्दा धेरै काभ्रेमा हुन्छ। र यसरी हेर्ने हो भने काभ्रे भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ है। पछिल्लो कृषि गणना 2078मा भएको सातौं कृषि गणना अनुसार सबैभन्दा धेरै आलु खेती हुने जिल्ला भनेको चाहिँ के हो त? काभ्रे हो। ओके, र यसै गरेर 16 नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2079-80 अनुसार हाल नेपालको औसत आयु कति रहेको छ? अप्सन नम्बर 1 80 वर्ष, अप्सन नम्बर 2 72.2 वर्ष, अप्सन नम्बर 3 71.2 वर्ष र यसै गरेर अप्सन नम्बर 4 77.2 वर्ष। आर्थिक सर्वेक्षण 2079-80 अनुसार हाल नेपालको औसत आयु कति रहेको छ भनेर तपाईहरुलाई सोधेको छ है। यो चाहिँ स्वास्थ्य क्षेत्रमा तपाईहरुले पढ्नुपर्छ र यसको सही विकल्प रहेको थियो साथीहरू 71.2 वर्ष है। आर्थिक सर्वेक्षण 2079-80 अनुसार नेपालमा हाल औसत आयु है एभरेज एज भनेको चाहिँ कति छ त? 71.2 वर्ष रहेको छ। पहिले मोरङ अहिले झापा हो सर धान भन्नुभएको छ, होइन नि, पहिले झापा अहिले चाहिँ मोरङ हो है। युवराजजी तपाईँ कन्फ्युज हुनुभएको छ, पहिले चाहिँ झापा थियो अहिले चाहिँ मोरङ भएको हो। 71.2 वर्ष is the correct answer. यो आर्थिक सर्वेक्षण 2079-80 ले चाहिँ नेपालको औसत आयु 71.2 वर्ष छ भनेको छ। कतिपय साथीहरूले 72 वर्ष भन्नुभयो, कतिपय साथीहरूले चाहिँ 80 वर्ष भन्नुभयो। यो 72 वर्ष र 80 वर्ष भनेको अपेक्षित आयु है, जन्म हुँदाखेरिको अपेक्षित आयु अथवा आशा गरिएको आयु। अपेक्षित आयु भनेको चाहिँ जन्म हुँदाखेरि है, जन्म हुँदाखेरि अपेक्षित आयु भनेको चाहिँ जन्म हुँदाखेरिको अपेक्षित आयु 80-81 सम्म, आर्थिक योजना सरी 15औं योजनाको अन्तिम वर्ष 80-81 सम्मको लक्ष्य है, 80-81 सम्मको लक्ष्य भनेको चाहिँ 72 वर्ष हो। यो 80 वर्ष भनेको 2101 सम्मको, 2101 सम्मको लक्ष्य, 2101 सम्मको लक्ष्य भनेको 80 वर्ष हो। यो पनि जानिराख्नु होला है। अपेक्षित आयु चाहिँ 80-81 को लक्ष्य 72 वर्ष, 2101 सम्मको लक्ष्य 80 वर्ष हो भने नेपालको औसत आयु हाल चाहिँ आर्थिक सर्वेक्षण 2079-80 अनुसार 71.2 वर्ष र 71.2 वर्ष भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। Okay, congratulation to all. अनुसार 71.2 वर्ष। कृष्ण सारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर 1 सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 2 Shivpuri, option number 3 Bardiya, यसै गरी अप्सन नम्बर 4 पर्सा। कृष्ण सारको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर 1 सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 2 शिवपुरी राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 बर्दिया राष्ट्रिय निकुञ्ज र यसै गरी अप्सन नम्बर 4 पर्सा राष्ट्रिय निकुञ्ज है। तपाईहरु पनि जीके किङ बुक के अरे जीके को बुक खोजीमा हुनुहुन्छ भने बजारमा जीके किङ बुक बजारमा सर्वत्र बजारमा उपलब्ध छ है। मद्वारा लेखिएको जीके किङ बुक तपाईहरुले बजारमा सोध्नुभयो भने पछिल्लो समय एकदमै बेस्ट सेलर बुक हो जीके किङ। धेरैजना साथीले मन पराइदिनु भएको बुक जीके किङ बुक एकपल्ट तपाईलाई हेर्नुहोला र जीके को उत्कृष्ट बुकको आवश्यक छ भने एकदमै लो कस्ट सर्ट एन्ड स्वीटमा सारांशमा तयार पारिएको जीके किङ बुक काठमाडौँ भ्यालीभित्र 450मै पाइन्छ र काठमाडौँ भ्याली बाहिर चाहिँ 565मा पाइन्छ। र आजको लागि कृष्ण सारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो बर्दिया राष्ट्रिय निकुञ्ज। यो शिवपुरी राष्ट्रिय निकुञ्ज भनेको ध्वासी चितुवा है। ल, ध्वासी चितुवाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको चाहिँ ध्वासी चितुवा है। ध्वासी चितुवाका लागि शिवपुरी, गौरी गाईका लागि पर्सा है। गौरी गाईका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको चाहिँ पर्सा हो। सगरमाथा भनेको हिम चितुवा है, हिम चितुवा। ध्वासी चितुवा भनेको शिवपुरी, हिम चितुवाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो भने सगरमाथा राष्ट्रिय निकुञ्ज र कृष्ण सारका लागि चाहिँ बर्दिया। यो बर्दिया भनेको तराईको सबैभन्दा ठुलो है, तराईको ठुलो राष्ट्रिय निकुञ्ज, तराईको ठुलो राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज के हो त? कृष्ण सारका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। र यसरी बर्दिया भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र आजको लागि 17 नम्बर प्रश्नको सही विकल्प बर्दिया राष्ट्रिय निकुञ्ज।
सार्कका महासचिव राख्न व्यवस्था कहिलेदेखि गरिएको हो? अप्सन नम्बर 1 सन् 1988, अप्सन नम्बर 2 सन् 1987, अप्सन नम्बर 3 सन् 1986, यसै गरी अप्सन नम्बर 4 सन् 1985 है। बर्दियाबाट बोल्दैछु, बर्दिया राष्ट्रिय निकुञ्जमा कृष्ण सार पाउँदैन भन्नुभएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका कृष्ण सारभरि साथीहरू तपाईँले नदेख्ने गरी छन् नि त, तपाईँले देख्ने गरी देखिदिनुपर्छ भन्ने हुन्छ। कृष्ण सारको लागि बर्दिया नै हो है। ल ओके, र सार्कका महासचिव राख्न व्यवस्था कहिलेदेखि गरिएको हो भनेर सोधेको छ र आजको लागि 18 नम्बर प्रश्नको सही विकल्प रहेको थियो 1908-5, यसै गरी डिसेम्बर 1908-5 85 डिसेम्बर 8 मा के भयो? सार्कको स्थापना भयो है। सार्कको स्थापना भएको मिति हो यो। र 1985 डिसेम्बर 8 मा सार्कको स्थापना भइसकेपछि साथीहरू 1987 यसै गरी जनवरी 26 मा है, 1987 जनवरी 16 मा चाहिँ के भएको थियो भने जनवरी 16 मा 1987 जनवरी 16 मा के भयो भने सार्क सचिवालयको स्थापना भयो है। सार्क सचिवालयको स्थापना भयो। सार्क सचिवालयको स्थापना 1987 जनवरी 16 मा भइसकेपछि यो कहाँ भएको थियो? काठमाडौँमा भएको थियो। अब ध्यान दिनुहोस् त, सार्क सचिवालयको स्थापना पनि भयो, तर सचिवालय मात्रै भएर भयो, त्यो सचिवालय चलाउने मान्छे को अथवा सचिवालयको नेतृत्व, सचिवालय भनेको प्रशासनिक अङ्ग, यो सचिवालय प्रशासनिक अङ्गको नेतृत्व कसले गर्छ? महासचिवले गर्छ। र महासचिवको व्यवस्था पनि यही 1987 देखि जनवरी 16 देखि गरिएको थियो। र पहिलो भनेको के हो त? अब्दुल अहसन है। पहिलो महासचिव भनेको अब्दुल अहसन हो। यो अब्दुल अहसन भनेको चाहिँ बङ्गलादेशको है, बङ्गलादेशको अब्दुल अहसन भनेको सार्कको पहिलो महासचिव हो। र सार्कमा महासचिव चाहिँ 1987 देखि के गर्न थालिएको, राख्न थालिएको थियो। र सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ र हामी आजको लागि 18 नम्बर प्रश्नमा रहेका थियौँ है। ल ओके, 19औं नम्बर प्रश्न तपाईलाई सोधेको छ साथीहरू है। नेपालको राजदूतावासविहीन सार्क मुलुक कतिवटा रहेका छन्? अप्सन नम्बर 1 3वटा, अप्सन नम्बर 2 2वटा, अप्सन नम्बर 3 1वटा र यसै गरी अप्सन नम्बर 4 सबैमा छ। हेर्नुहोस् त, नेपालको राजदूतावासविहीन सार्क मुलुक कतिवटा रहेका छन्? अप्सन नम्बर 1 3वटा, अप्सन नम्बर 2 2वटा, अप्सन नम्बर 3 1वटा र यसै गरी अप्सन नम्बर 4 सबैमा छ। र नेपालको राजदूतावासविहीन सार्क मुलुक भनेका चाहिँ कतिवटा छन् त? 3वटा छन् है। अब नेपालमा अवस्थित राजदूतावास भनेको चाहिँ, नेपालमा अवस्थित राजदूतावास भनेको कतिवटा छन् त? राजदूतावास भनेको चाहिँ 27वटा छन्। र नेपालको राजदूतावास अन्य मुलुकमा है, नेपालको अन्य मुलुकमा अथवा विदेशीमा अन्य मुलुकमा राजदूतावास भनेको चाहिँ कतिवटा छन् त? 30वटा रहेका छन्। र यो नेपालमा अन्य मुलुकमा, नेपालको राजदूतावास अन्य मुलुकमा 30वटामा राजदूतावास छन् भने नेपालमा अवस्थित अन्य मुलुकका राजदूतावास भनेको 27वटा हो। र यो मध्ये नेपालमा राजदूतावास विहीन सार्क मुलुक भनेको 3वटा छन्। एउटा भनेको भुटान, एउटा भनेको अफगानिस्तान है, अफगानिस्तान, भुटान र यसै गरेर चाहिँ मालदिप्स। भुटान, अफगानिस्तान र मालदिप्स भनेका के हुन् त? भुटान, अफगानिस्तान र मालदिप्स भनेका नेपालको राजदूतावास विहीन सार्क मुलुकहरू हुन्। र यसको सही विकल्प हो 3वटा। र 3वटा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ है। ल 20औं नम्बर प्रश्न, हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम गरेको मुलुकको संख्या कति पुगेको छ? अप्सन नम्बर 1 182वटा, अप्सन नम्बर 2 181 वटा, अप्सन नम्बर 3 180 वटा र यसै गरी अप्सन नम्बर 4 179 वटा। हालसम्म नेपालसँग दौत्य सम्बन्ध कायम गरेको मुलुकको संख्या कति पुगेको छ है? र तपाईहरुलाई विकल्पमा दिएको छ साथीहरू, अप्सन नम्बर 1 182 वटा, अप्सन नम्बर 2 181 वटा, अप्सन नम्बर 3 180 वटा र 179 वटा गरेर चारवटा विकल्प दियो र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ है। ल हालसम्म 181 वटा मुलुकसँग दौत्य सम्बन्ध कायम भएको छ, यो सोध्न सक्छ। र हालसम्म दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक भनेको गणतन्त्र मार्शल हो। 2023 जुन 23 मा गणतन्त्र मार्शलसँग दौत्य सम्बन्ध स्थापना भएपछि नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुकहरू कति पुगेका छन् त? 181 वटा पुगेका छन्। ओके, आजको सेसन तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। मैले तपाईलाई देखाएको ब्याकग्राउन्डमा देखाएको जीके किङ बुक सर्वत्र बजारमा उपलब्ध छ। काठमाडौँ भ्यालीभित्र 450 र काठमाडौँ भ्याली बाहिर 565 नबढ्ने गरी तपाईलाई सर्ट एन्ड स्विटमा तयार पारिएको एकदमै लो कस्टको बुक छ। तर तपाईलाई चाहिने कुराहरू सबै समराइजबाट अनावश्यक कुराहरू हटाएर चाहिने कुराहरू मात्रै तपाईलाई राखेर र यसै गरेर चाहिँ ट्रिक सहित जीके को सार सफलताको अति उत्तम आधार, आवश्यक पर्ने ठाउँमा ट्रिक पनि छ। एकपटक जीके किङ बुक हेर्नुहोला र तपाईलाई मन पर्यो भने लिन सकिन्छ। र हाम्रो कुनै साथीहरू जीके आइक्यूको रेगुलर क्लासमा पनि एडमिसन गरेर तपाईहरू पढ्न चाहनुहुन्छ अथवा रेगुलर क्लासको आवश्यकता छ भने यहाँ जुन फुटरमा चलिरहेका नम्बरहरू छन् यी नम्बरहरू र अथवा डिस्क्रिप्सनमा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गरेर तपाईहरू रेगुलर क्लासमा पनि जोइन गर्न सक्नुहुनेछ। जीके आइक्यूको कैलाश ढकाल सरको आइक्यू र मेरो जीके को सहकार्यमा जीके आइक्यूको रेगुलर क्लास 3000 मा तपाईहरुको 0 लेभलदेखि भइरहेको छ। यदि तपाईहरु पनि रेगुलर क्लासमा जोइन गर्न चाहनुहुन्छ भने तपाईहरु पनि सम्पर्क गर्न सक्नुहुनेछ। नम्बर भनेको यो डिस्क्रिप्सनमा दिएको नम्बर अथवा फुटरमा दिएको नम्बर रहेको छ है। र मैले आजको सेसन यति नै गरेँ र भोलिको बसाइमा हामी पुनः 9:30 बजे भेट्नेछौँ र तपाईहरुको पनि पाठ्यक्रममा जीके छ, जीके को नलेज इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईहरु पनि हरेक दिन 8:30 बजेदेखि आइक्यू सेसन र 9:30 बजेदेखि GK session free of cost भइरहेको हुन्छ। अन्य साथीहरू माझ पनि सेयर गर्नुहोस्, अन्य साथीहरूलाई माझ पनि जानकारी दिनुहोस् है। प्रश्नहरू आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न पनि छन् र तपाईहरू पनि जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने हरेक दिन 9:30 बजे जोडिएर लाभ लिन सक्नुहुनेछ। र आसमान उपाध्याय फेसबुक पेजमा लाइक नगरेका साथीहरूले चाहिँ नबिर्सेर लाइक गरेर जोडिनु होला है त। ल ओके, र अन्य तपाईहरुलाई चाहिँ केही फिडब्याक दिनुपर्ने छ भने तपाईहरु प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईहरुलाई आजको सेसन कस्तो लाग्यो है, जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिन सकिन्छ है। ल सम्पूर्ण साथीहरूले एकपटक सेयर नगरेका साथीहरूले सेयर पनि गर्नुहोला, साथीहरू माझ पनि सेयर गर्नुहोस् र हरेक दिन 9:30 बजे जोडिएर यसको प्रत्यक्ष रूपमा लाभ लिन सक्नुहुनेछ। आजको रिजल्ट हेरौँ है। र 20औं नम्बर प्रश्नको सही विकल्प हो अप्सन नम्बर 2 181 वटा र 181 वटा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूको मिलेको छ। र रिजल्ट हेर्न चाहने साथीहरू त्यहाँ डिस्क्रिप्सनमा भाइबर, टेलिग्राम र वाट्सएप ग्रुप छ, त्यो टेलिग्राम, वाट्सएप र भाइबर ग्रुपमा जोडिएर तपाईँहरू आफ्नो रिजल्ट हेर्न सक्नुहुनेछ है। र आजको लागि विनर हुन सफल हुनुभएको छ तुलसी दुलालजी, 19वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ विमल साई ठकुरीजी, यहाँले पनि 19वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। तृतीय स्थानमा रमेश पङ्गिनीजी हुनुहुन्छ, यहाँले पनि 19वटा प्रश्नको सही विकल्प दिनुभएको छ, यहाँलाई बधाई छ। र सान्त्वना स्थानमा शुभेच्छाजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ है। र भोलिको बसाइमा हामी पुनः 9:30 बजे भेट्नेछौँ र तपाईहरु रिजल्टको लागि तपाईहरु पनि आफ्नो रिजल्ट हेर्न चाहनुहुन्छ भने त्यहाँ डिस्क्रिप्सनमा दिएका भाइबर, व्हाट्सएप र टेलिग्राम ग्रुपहरूमा जोइन गर्नुहोला। मैले भोलि तपाईहरुलाई रिजल्ट हालिदिन्छु र हिजोको क्वेसन मैले पेजमा हालिदिइसकेको छु, पेजमा गएर हेर्नुहोला है। ल ओके, सम्पूर्ण साथीहरूलाई गुड नाइट। भोलिको बसाइमा हामी पुनः 9:30 बजे भेट्नेछौँ। शुभरात्रि है। र सम्पूर्ण साथीहरूलाई अल the best, जुन जुन इक्जामको तयारी गरिरहनु भएको छ। र हिजोको फिडब्याकको क्वेसन मैले पेजमा हालिदिइसकेको छु, पेजमा गएर हेर्नुहोला है। ल okay, good night all of you.